सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, समाजमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार तथा उनीहरूका योगदान, प्रेरणा र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ अभिनेता टीका पहाडी। त्यो दिन स्कुलको शिक्षकले उनलाई जबरजस्ती नाटकमा अभिनय गर्न नलगाएको भए आज टीका पहाडी कहाँ हुन्थ्यो होला? यसको जवाफ स्वयं टीकासँगै छैन। सायद ती शिक्षकले उनीभित्र लुकिएर रहेको भविष्यको भेटरान अभिनेता टीका पहाडीलाई त्यति बेलै पहिचान गरिसकेका रहेछन्। त्यसैले त तिनै शिक्षकले देखाएको बाटो पहिलाउँदै जाने क्रममा नेपाली रङ्गमञ्च, चलचित्र अभिनयका रोल मोडल बन्न सफल भएका छन् टीका पहाडी।
बुबा अमरबहादुर पहाडी तथा आमा योगकुमारी पहाडीका पाँचौं सन्तान मध्येका कान्छा सन्तान हुन् टीका पहाडी। उनको जन्म विक्रम सम्वत 2006 साल चैत्र 19 गते नवलपरासी लेवडामा भएको हो। हुन त बाल्यकालको मज्जा नै जिद्दीमा पाएको चिजमा रमाउनुहुन्छ। टीका पनि बाल्यकालमा साह्रै जिद्दी स्वभावका थिए। देखेको आफूलाई मन परेको चिज नपाएसम्म उनको जिद्दीपन रोकिँदैन थियो।
कुनै पनि चिजको पछि लाग्ने, जुन चिज मन पर्यो त्यो चाहिँ नि पाउनै पर्छ भन्ने, त्यो पनि जिद्दीपना थियो।
त्यसो त दाल उनको मनपर्ने खाना थिएन, तर बालपनको जिद्दीपनको कारण उनले खाने थालमा दाल देखिनु जरुरी थियो। बिहान बेलुकीको खानामा दाल नभए खाना खानै बस्दैनथे उनी। बाल्यकालमा उनको दाल मोहलाई देखेर घरको भान्सामा मात्र होइन, आफन्तको घरमा जाँदा समेत उनैको लागि भए पनि भान्सामा दाल पाक्थ्यो।
मेरो चाहिँ नि अरू दाजु भाउजू कहाँ यहाँ काठमाडौँमा आएर बस्दाखेरि या दिदीबहिनीहरूका जाँदाखेरि त्यो दाल भन्ने चिज चाहिँ पहिले प्रिपेयर हुन्थ्यो, किन सबैलाई थाहा थियो उसलाई चाहिँ दाल चाहिन्छ भनेर।
बाल्यकालमा गरेका अनेकौं बदमाशीहरूमध्ये उनका कारण गाउँमा आगलागी लागेको गोप्य कुरा आज खुलेर उनी सम्झन्छन्। एक दिन काकीले बिँडी र सलाई किन्न पठाउँदा फर्किने क्रममा बाटोमा राखिएको कुन्युको पराल तान्दै थुपारेर बाल्दै निभाउँदै फेरि अलि पर पुगेर त्यसरी नै पराल बाल्दै खेल्दै आउने क्रममा एकाएक आगोले डढेलोको रूप लिएपछि निभाउन नसक्दा भागेर घरमा गएर दिनभर खाटमुनि लुकेर बसेको गोप्य कुरा आज उनी खुलेर सम्झन्छन्।
बाले निभाएँ, दुईचोटि बाल्ने निभाएँ, तैपनि अझ पनि चित्त नभए, किनभने अब लास्ट हो है, यसपछि त घर पुगिन्छ, बाल्ने ठाउँ पाउँदैन। लास्ट फेरि बाल्न खोज्दाखेरि त्यसले चाहिँ त्यो समात्यो, मैले निभाउन सकिनँ। त्यहाँबाट कुलेलाम ठोकेँ, आएर काकीलाई चाहिँ त्यो सलाएर चाहिँ बिडी दिएँ अनि खाटमुनि गएर लुकेँ म।
भविष्यमा कलाकार बन्छु भन्ने उनको कुनै सपना थिएन, न त बाल्यकालमा नाटक खेल्ने रहर नै। तर एक दिन स्कुलमा भएको सांस्कृतिक कार्यक्रममा स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउने नाटकको लागि शिक्षकले उनलाई चयन गरे। अभिनयको बारेमा केही थाहा नभए पनि शिक्षकले जसो जसो गर भनेर सिकाए, त्यसै त्यसै गरे उनले। 2 दिनको प्रशिक्षण लिएपछि उनले पहिलो पटक स्कुलको प्राङ्गणमा अभिनय गरे। त्यहीँबाट उनको अभिनय यात्राको शुभारम्भ भयो। उनले कक्षा 8 सम्म गाउँकै विद्यालयमा अध्ययन गरे। त्यति बेलाको समयमा गाउँमा पर्याप्त स्कुल थिएन, त्यसैले उनका दाजुले उनलाई थप शिक्षाको लागि भारतको गोरखपुर लगे। उनका दाजुको पनि कलाकारिता क्षेत्रमा राम्रो संलग्नता थियो। त्यसै कारण पनि होला उनका दाजु फिल्म हेर्न शौकिन थिए। यसै क्रममा एक दिन दाजुले टीकालाई पनि फिल्म देखाउन लगे। पहिलो पटक दाजुसँग फिल्म हेर्न गएका टीकाले फिल्मको विषयमा केही नबुझे पनि उनमा फिल्मी मोह भने बढ्न थाल्यो। अनि के चाहियो? त्यसपछिका दिनहरूमा टीका कहिले दाजुसँग त कहिले साथीभाइसँग फिल्म हेर्न जान थाले।
सिनेमा यस्तो हुन्छ भन्ने मात्रै थाहा थियो, तर त्यही 9 क्लासमा भर्ना हुन जाँदाखेरि मैले सिनेमा हेरेको र पहिलोचोटि सिनेमा हेर्न जाँदाखेरि मैले केही पनि बुझिनँ, के हो यो, मेरो दाइले मलाई के देखाउन ल्याएको हो। अब घोडा पनि दौडिरहेछ, बाघ पनि झम्टिरहेको छ, अब सारा चिज अब त्यो के फिल्म थियो त्यो पनि मलाई सम्झना छैन, तलवारबाजी पनि थियो।
फिल्म हेर्दा हेर्दै बिस्तारै उनलाई पनि अभिनयको भूत चढ्दै जान थाल्यो। आफूले पर्दामा हेरेका कलाकार जस्तै आफूलाई पनि पर्दामा हेर्ने उत्कट रहर उनको मनमा जाग्यो। गोरखपुरमा हुने नाटकहरूमा उनी आकल झुकल देखिन थाले। 2 वर्षपछि हाई स्कुलको शिक्षा सकिएसँगै उनी अभिनय सिकेर कलाकार बन्ने सपना बोकेर काठमाडौँ फर्किए। त्यति बेला नेपाली चलचित्र हिजो आज भोलि बनाउने हल्ला चलिरहेको थियो। चलचित्रमा काम गर्ने रहरले उनले पनि चलचित्रका लागि अडिसन दिए, तर उनी छानिएनन्। यसबीच कलाकार बन्ने रहरलाई मूर्त रूप दिलाउन उनी अभिनय सिक्ने ठाउँको खोजीमा लागे। त्यति बेला अभिनय प्रशिक्षण दिने निजी स्तरमा कुनै संस्था थिएन। सरकारी स्तरको राष्ट्रिय नाचघर र प्रज्ञा प्रतिष्ठान मात्र थियो। त्यहाँ पनि नाटकभन्दा गीत सङ्गीत नै बढी हावी थियो। त्यसैले नेपालमा अभिनय सिक्ने ठाउँ नभेटिएपछि उनी अभिनय सिक्नकै लागि विक्रम सम्वत 2030 सालमा भारतको पुना पुगे।
पुनामा चाहिँ नि फर्म भरेको थिएँ, अप्लाई गरेको थिएँ र त्यसको रेकमेन्डेसन लेटर चाहिँ नि भयो भने सजिलो हुन्छ भने यादव खरेल त्यति बेला त्यहाँको जिएम, मैले त्यो लिएको छु। त्यति बेला नै मेरो चाहिँ नि चेतन कार्कीसँग चाहिँ एकदम राम्रो सम्बन्ध र उहाँहरूले नै चाहिँ नि को प्रोत्साहनबाट पनि म पुनामा चाहिँ नि म गएँ।
पुनामा कोठा भाडामा लिने क्रममा उनको भेट कलाकार नसरुद्दिन शाहसँग भयो। नसरुद्दिन पनि कोठा भाडामा बस्न पार्टनरको खोजीमा थिए। टीकासँग भेट भएपछि दुवै एउटै कोठामा बस्न थाले।
उहाँ जाँदाखेरि चाहिँ म डेरा खोज्न लाग्दाखेरि उसले पार्टनर खोज्दै हिँडिरहेको, मैले डेरा खोज्दै हिँडेको। अब 300 रुपियाँ भाडा, उसले 300 रुपियाँ महँगो पऱ्यो। अनि दुईजना भयो भने त 150-150 रुपियाँ, अब किनभने दुईवटा बेड ल भनेर म पनि।
पछि शाहकै सल्लाहमा Indian People's Theatre Association IPTA थिएटरमा टीकाले पनि नाटक खेल्न सुरु गरे। उनले भारतको पुनामा त्यही पनि प्रतिस्पर्धाबाट छानिएर पहिलो पटक डाक्टर शङ्कर श्रेष्ठको एक और द्रोणाचार्य नामक नाटक खेल्ने अवसर पाए। टीकाले द्रोणाचार्यको भूमिका पाएका थिए। उक्त भूमिकामा टीकाको अभिनयबाट नाटक हेर्न आएका दर्शकहरू निकै प्रभावित भए। उनको अभिनय हेरेर उनको फ्यान बनेका हजारौंमा एक थिए महेश भट्ट। महेशले टीकाको उक्त नाटक 10 पटक हेरे, किनकि उनी आफूले बनाउने चलचित्रमा टीकालाई लिने मुडमा पुगिसकेका थिए। त्यसरी पहिलो नाटकबाट नै अभिनयको माध्यमबाट राम्रो छाप छोड्न सफल टीकाको त्यसपछिका दिनहरूमा उक्त थिएटरमा वाहवाही हुन थाल्यो। उनका सहकर्मीहरू उनको प्रगति देखेर तीन छक्क पर्थे।
मेरो पहिलो नाटकको फ्यान भएर उसले त्यो डाइरेक्टरले त्यो नाटक कमसेकम 10 चोटि हेऱ्यो होला। त्यो के को लागि, मेरो लागि र एउटा चाहिँ मेरो स्टुडेन्टको लागि, दुईजनाको लागि उसले चाहिँ नि मेन्टली प्रिपेयर भएर म त्यो रोलको लागि चाहिँ नि यसै यही दुईटालाई नै राख्छु भनेर बारम्बार ऊ हेर्न आउँथ्यो। कहीँ मैले पहिलोचोटि हेरेर मैले चाहिँ नि गलत डिसिजन गरेँ कि भनेर। अनि उसले मलाई बोलाइरहने, हामी दुईटा नै गइरहन्थ्यौँ उस कहाँ। यो को भने चाहिँ महेश भट्ट।
थिएटरमा काम गर्दै जाने क्रममा टीकाको चिनजान धेरैसँग बढ्दै गयो। उनको हिन्दी भाषा राम्रो थियो, त्यसमाथि ओजिलो आवाज। त्यही भएर उनले विभिन्न भारतीय रेडियो तथा टेलिभिजन विज्ञापनहरूमा आवाज दिने काम पाउन थाले। त्यही क्रममा उनलाई साउथ इन्डियन ग्रुपले फिल्मको जिङ्गल नेपालीमा उल्था गर्ने ठूलो प्रोजेक्टमा काम गर्ने मौका दिए। उक्त प्रोजेक्टमा उनले आफूसँगै नेपालबाट बोलाएर उदित नारायण झा, मुरलीधर र सुषमा श्रेष्ठलाई समेत काम दिलाइदिए।
नेपाली हुँदा हुँदै पनि यस्तो हिन्दी राम्रो बोल्यो भनेर त्यहाँ तारिफ गर्न थालेपछि पछि चाहिँ नि एउटा ग्रुप आयो साउथ इन्डियनको, उसले ल यो हाम्रो चाहिँ नि रेडियो र चाहिँ नि फिल्मको चाहिँ जिङ्गल्स हो, एड हो, विज्ञापन हो, यसमा गीत पनि छ, डायलग पनि छ, but you have to do in Nepali भन्छ। मैले नि त्यो त मेरो त हुँदै हो।
टीकाको शक्ति उनको आवाजमा छ भन्नेहरू धेरै छन्।
आवाजकै कारण उनले धेरै अवसरहरू पनि पाएका छन्। त्यसैले उनको जीवनमा उनको आवाजको भूमिका निकै महत्त्वपूर्ण रहँदै आएको छ। उनको आवाजकै कारण विक्रम सम्वत 2033 सालमा शक्ति सामन्तको हिन्दी चलचित्र अनुरोधमा उनले कार्यक्रम प्रस्तोताको भूमिकामा अभिनय गर्ने अवसर पाए। त्यही चलचित्र उनको अभिनय करियरको पहिलो चलचित्र थियो।
भारतीय चलचित्र क्षेत्रमा अभिनय करियरले बिस्तारै उकालो गति लिइरहेकै अवस्थामा टीका पहाडीको जीवनमा मातृ वात्सल्य रोज्ने कि करियर भन्ने अवस्था आइपर्यो। स्वाभाविक रूपमा उनले मातृ वात्सल्य नै रोजे र नेपाल फर्किए। तर झ्याल ढोका थुन्दैमा जुनको उज्यालोलाई कसले छेक्न सकेको छ र? अर्थात् भारतीय चलचित्र क्षेत्रबाट प्राप्त अवसर छोडेर आएका प्रतिभाशाली टीकालाई नेपाली चलचित्र क्षेत्रले ढोका खोलेर स्वागत गर्यो।
पहिलो हिन्दी चलचित्र अनुरोधमा काम गरेपछि टीकाले एकपछि अर्को चलचित्रमा काम गर्ने अवसर पाउँदै गए। तर मातृभूमिको बिछट्टै माया गर्ने टीका नेपालमा नै केही गर्न चाहन्थे। त्यसैले नेपालमा नै केही गर्ने सोचले उनी नेपाल फर्किए र फिल्म निर्माण सम्बन्धी एउटा संस्था समेत दर्ता गराए। तर चलचित्र बनाउने उचित वातावरण नमिलेपछि उनी फेरि बम्बई नै फर्किए। फेरि फर्किएर भारतीय चलचित्रमा नै काम गर्न सुरु गरेका टीकाले त्यसपछि सत्ते पे सत्ता, दशेरा, जमाना लगायत आधा दर्जन चलचित्रमा अभिनय गरे। भारतीय चलचित्र ऊँची उडानको 15 दिनको सुटिङको क्रममा टीकालाई नेपाल आउने संजोग जुर्यो। त्यही चलचित्रको सुटिङको क्रममा नेपाल आएका टीकाको कानमा आमा सिकिस्त बिरामी हुनुभएको खबर भाउजू मार्फत आइपुग्यो। चिकित्सकहरूले आमा बढीमा 3 महिना मात्र बाँच्नुहुने बताएको थाहा पाएपछि चलचित्रको सुटिङ सकाएर ऊँची उडान टोली मुम्बई फर्कँदा टीका भने यतै नेपालमा बसे। टीकाले चलचित्र क्षेत्रमा उकालो लाग्दै गरेको आफ्नो करियर भन्दा पनि त्यतिखेर जीवनको अन्तिम घडीमा रहनुभएकी आमाको साथलाई बढी मूल्यवान ठाने।
त्यही दिन साँझ मलाई मेरो ठुली भाउजूले चाहिँ नि, बाबु मैले भन्नु हुँदैन थियो तर चाहिँ नि अप्ठ्यारो परेर भनिरहेको छु, आमा बढीमा 3 महिना भनेर भनेपछि अनि म खङ्ग्राङ खुङ्ग्रुङ भएँ क्या। मैले यो कुरा मलाई लुकाइएको रहेछ।
नेपालमा बसिरहेकै बेला टीकालाई नेपाली चलचित्रबाट अफर आयो। उक्त चलचित्र थियो बदलिँदो आकाश। हुन त बदलिँदो आकाशभन्दा अगाडि नै चेतन कार्की र अम्बर गुरुङ मार्फत नेपाली चलचित्र जीवन रेखाको लागि साइन गरिसकेका थिए। तर कारणवश टीकाले उक्त चलचित्र खेलेनन्। बदलिँदो आकाशमा उनको नायिकाको दाजुको भूमिका थियो। उक्त रोललाई उनले आफ्नो कुशल अभिनयले जीवन्त बनाइदिए। हुन त चलचित्र बदलिँदो आकाशमा उनलाई नायककै अफर आएको थियो। उनले त्यसका लागि फोटोसुट समेत गरेका थिए। तर आफ्नो कला राम्रो देखाउन सकिने रोल छान्ने क्रममा नायिकाको दाजुको पात्रलाई नै उनले छाने।
त यो के हो नि, क्यारेक्टर्सहरूको फिल्म हो के, हिरो हिरोइनको यसमा चाहिँ त्यो माध्यम मात्र हुन्। त त्यस्तो चाहिँ त मैले हिरोको रोल गरेको भए म मेरो ख्यालमा बदलिँदो आकाश नै मेरो लास्ट फिल्म हुन्थ्यो।
हरेक पात्रलाई पूर्ण न्याय गर्ने उनको अभिनय खुबीका कारण दर्शक समेत झुक्किन्थे। चलचित्र चेलीबेटीमा उनले निभाएको नेगेटिभ पात्रका कारण उनलाई धेरैले साँच्चीकै चेलीबेटी बेच्ने मान्छे भन्ने ठान्थे। उनलाई देख्न साथ भाग्ने, गाली गर्ने गरेको कैयौं पल टीकाले अनुभव गरेका छन्। हुन त सकारात्मक र नकारात्मक दुवै रोलमा उनले अभिनय गरेका छन्, तर सकारात्मक भन्दा पनि नकारात्मक रूपमा निभाएको पात्र बढी हावी भयो। धेरैले उनलाई त्यसैमा रुचाउँथे। त्यसैले त आजसम्म पनि उनलाई धेरैले डरलाग्दो भिलनको रूपमा चिन्दछन्।
त्यो चेलीबेटी भन्ने फिल्म गरेपछि त्यो आइमाईहरूको एउटा हुन्छ नि सराप्ने गाली गरे, मरिजा त यही हो, यही हो, यसैले हो केटी बेचेर चाहिँ यस्तो गर्यो यस्तो कस्तो गरेर गाली गऱ्यो भने चाहिँ नि म मेरो वाइफ यही सुलभ सानो थियो, उसलाई डोर्याउँदै जाँदै थिएँ, पछाडि चाहिँ नि वाइफ र चाहिँ नि साली, सालीका रिलेटिभ्सहरू जम्मैको अनुहार त्यो के यसो भयो उनीहरू, मेरो चाहिँ नि अलिकति यसो भयो के।
त्यो हुँदो रहेछ। त्यहाँ लाज मान्ने होइन कि मैले जो काम गरेको थिएँ त्यसको यो त्यही हो, त्यसैले मैले अवार्ड भन्छु।
कलाकारिता क्षेत्रमा लागेको 5 दशक लागिरहँदा उनको खातामा करिब आधा दर्जन भन्दा बढी हिन्दी चलचित्रको साथै बदलिँदो आकाश, चेलीबेटी, युगदेखि युगसम्म, दर्पण छाया, भीष्म प्रतिज्ञा लगायत झण्डै 100 नेपाली चलचित्र छन्। त्योभन्दा पनि बढी आफ्नो अभिनयले हरेक पात्रलाई जीवन्त बनाइसक्ने उनको खुबीका कारण उनी पर्दामा भिलेन बने पनि दर्शकहरूको मन मस्तिष्कमा सधैँ हिरो बनेर रहेका छन्।
भारतीय तथा नेपाली चलचित्र क्षेत्रमा आफ्नो बेग्लै पहिचान बनाइसकेका टीकाको विवाहको प्रसङ्ग जति फिल्मी छ उति नै फिल्मी छ उनको पारिवारिक जीवन। सायद उनको रगतको प्रत्येक थोपामा अभिनय रस घुलिएको रहेछ वा उनले घरको वातावरण नै फिल्मी बनाए। त्यसैको प्रभाव स्वरूप उनका तिनै भाइ छोराहरूले बाबुकै कर्मलाई पछ्याएका छन्।
त्यति बेलाको समयमा आफन्त या चिनजानका व्यक्तिले ल्याएको प्रस्तावको भरमा विवाह हुन्थ्यो। त्योभन्दा बढी भए केटा वा केटीले फोटोसम्म हेर्न पाउँथे। आफन्तले ल्याएको प्रस्तावको भरमा उनका बुबा आमाले टीकाको विवाह निर्णय गरिसकेका थिए, तर टीकालाई त्यो मन्जुर थिएन। उनले एकचोटि केटी हेर्छु भने अनि मात्र विवाहको लागि राजी हुने अड्डी कसे। उनको प्रस्तावलाई केटी पक्षले स्वीकारेपछि केटी हेर्ने कार्यक्रम तय भयो। तर पछि केटी पक्षले फिल्म लाइनमा लागेको, त्यसमाथि भारतमा बस्ने भनेर छोरी दिन मानेनन्। टीकाले आफू भारत छोडेर नेपालमा नै बस्ने गरी फर्किएको जानकारी गराएपछि बल्ल दुवैतर्फबाट कुरा मिल्यो र विक्रम सम्वत 2038 सालको फागुन महिनामा टीका र मन्जु स्वार वैवाहिक बन्धनमा बाँधिए।
मैले भने होइन, मलाई त हेर्नुपर्छ। अनि उनीहरूले अब नाइ भन्न सकेनन्। अब उनीहरूको अब अलिकति थियो चाहिँ नि फिल्मवाला भन्दाखेरि अलिकति मुख चाहिँ नि भएको थियो, तर होइन अहिले त म त गाउँमा छु, बाबुआमासँग छु, अब त छोडेँ मैले उता भनेपछि। तर पछिबाट चाहिँ नि अब यहाँकाले छोडेनन्, उताकाले छोडे, यहाँकाले छोडेनन्, तैपनि त्यस्तो थिएन, सबै राम्रै थियो।
उनीहरू वैवाहिक बन्धनमा बाँधिएको 37 वर्ष पूरा भइसकेको छ। हाल पहाडी दम्पतिका 3 सन्तान छन्, गौरव पहाडी, सौरभ पहाडी र सुलभ पहाडी। हुन त कलाकारिता विरासतमा नै पाएका छन् तिनै सन्तानले, त्यसैले त तिनै भाइ छोराहरूले बुबाको नै बिडो थामेका छन्। जेठो छोरा गौरव पहाडी नेपाली चलचित्र क्षेत्रका युवा पुस्ताका आशा लाग्दा अनुहार बनिसकेका छन्। उनी बुबाको अभिनय कला र ओझिलो आवाजबाट निकै प्रभावित छन्। उनी बाल्यकालमा पर्दामा बुबाले चलचित्रमा निभाएको नेगेटिभ पात्र हेर्दा घरमा पनि बुबादेखि निकै डर लाग्ने गरेको रमाइलो प्रसङ्ग सम्झन्छन्।
एकदम ठ्याक्कै अपोजिट होइसिन्छ बुवा रियल लाइफभन्दा रियल लाइफमा। हुन त मलाई पनि बच्चा बेलामा चाहिँ बुवाको त्यो दौरानमा चाहिँ अब बुवाको धेरै भिलेन क्यारेक्टर गरेको, नेगेटिभ क्यारेक्टर गरेको धेरै आयो होइन। मलाई पनि डर लाग्थ्यो साँच्ची नै भन्नुपर्दा। Not only मलाई, हामी तिनजना दाजुभाइ छौँ, हामी बुवासँग डाइरेक्ट फेस टु फेस बोल्नै डर लाग्थ्यो कि हामीलाई। अनि केही कुरा भन्नु पऱ्यो भने मम्मीको थ्रुबाट जानुपर्ने। तर मलाई एउटा स्क्रिनमा हेर्दाखेरि पर्सनालिटी अनि भोइस सायद बुवाको जस्तो भोइस ममा चाहिँ आएन त्यो चाहिँ जस्तो लाग्छ मलाई होइन। नत्र चाहिँ मलाई पर्सनली मनपर्ने चाहिँ भोइस र पर्सनालिटी भनौँ न।
करिब 5 दशक लामो कलाकारिता यात्रामा लागेर टीकाले थुप्रै शुभचिन्तक तथा साथीभाइ कमाएका छन्। त्यही मित्रताको घेराभित्र पर्दछन् वरिष्ठ कलाकार सुनिल थापा। पहिलो भेटमा नै जुत्ता साटासाट गरेर बाँधिएको मित्रताको डोरी आज पनि उत्तिकै कसिलो रहेको बताउँछन् कलाकार थापा। टीकाको अभिनय प्रतिभा र निष्ठावान समाजसेवाबाट आफू निकै प्रभावित रहेको सुनिल बताउँछन्।
एकअर्काले अब हुन्छ नि के गिफ्ट दिउँ कि के गरौँ भनेर, म तपाईँको जुत्ताको साइज कति, अनि उहाँले 10 नम्बर भन्नुभयो, अनि तपाईँको, मेरो पनि 10 नम्बर भन्यो। अनि हामीले, मलाई याद छ मेरो नाइकी स्पोर्ट्स सुज थियो एङ्कलवाला, अनि मैले त्यो सुज जुत्ता चाहिँ मैले उहाँलाई दिएर उहाँको एउटा बुट्स थियो ब्राउन कलरको, त्यो हामीले एक्सचेन्ज गरेको छु। अनि एक्सचेन्ज गरेको थियो र त्यो अहिलेसम्म मैले राखेको छु।
मजाको कुरा के छ भने as an actor he is very serious, serious in a sense. उहाँले आफ्नो क्यारेक्टर के छ, किनकि अब इन्स्टिट्युटबाट पढेर आउनुभएको, उहाँको भोइस, उहाँको हाइट, भगवान्ले उहाँलाई पनि फुर्सदमै बनाएको छ।
टीकाले कलाकारितामा लागेर के पाएँ र के गुमाएँ भनेर हिसाब किताब गरिसकेका छैनन्। दर्शकबाट प्राप्त मान सम्मान र आफ्नो छुट्टै पहिचानलाई नै उनले आफ्नो जीवनको ठूलो कमाई ठानेका छन्। राज्यले सम्झिदिएनन् भनेर खासै चित्त दुखाइ पनि छैन उनको। बरु आफूहरूले पर्दामा निभाएको चरित्रको आधारमा भिलेन र पुराना कलाकार भनिदिँदा भने कहिलेकाहीँ मन दुख्ने गरेको उनको अनुभव छ। किनकि उनले कलाकारिता क्षेत्र न कहिले छोडे न अहिले नै छोड्ने कुनै मुडमा छन्।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ अभिनेता टीका पहाडीलाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।